क्यामेराम्यान शान्तिमा राख्छ।
आज नै हामी गले मिल्ने।
गलै पुगेन हो क्या?
क्यामेराम्यान पनि हेर्नु, ठ्याक्क अहिलेको मिस नेपाल 2023।
के नाम हो?
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
म चाहिँ अब
के नाम थियो यार, बिर्से यार, देख्दै देखिनँ मैले त।
अनि
म पनि एक्टिङ गरिदिन्छु ल राजेश दाईको, ल हल्का एक्टिङ गरिदिन्छु ल। मलाई चाहिँ भाइहरूको चाहिँ प्रस्तुति देखेर चाहिँ एकदमै मन परेको छ। मलाई चाहिँ जे होस् रमाइलो लागिरहेको छ। त्यही नै हो, धेरै त बोल्दिनँ म खासै होइन, बोलेको पैसा लिन्छु। लाइक लुप जस्तो चलिरहेको क्या, उठ काम गर, आइज, पढ, बस, सुत, खा। द्याट म्युजिकले चाहिँ एकदम स्टोरी नै टर्न गरिदियो क्या मेरो। रोइदियो कि क्या हो? बालेन खोइ, बालेन दाईसँग फोटो मात्रै खिचेको, भिडियो छैन। So hey guys, what's up and welcome back to my channel. के छ हजुरहरूको हालखबर? होप सन्चै हुनुहुन्छ होला सबैजना है। सो आज चाहिँ एउटा नयाँ रियाक्सन भिडियोको साथमा फेरि पनि पुनः उपस्थित भइसकेको छु। सो लास्ट टाइम चाहिँ मैले अस्ट्रेलियाको टोनु दाई रियाक्ट गरेको थिएँ, त्यो भिडियो हजुरहरूले हेर्नुभयो भएन है, गएर चाहिँ हेरिदिनु होला, म लिङ्कमा साइडमा राखिदिन्छु होइन। अनि फिडब्याक दिन चाहिँ नबिर्सिनु होला कि कस्तो लाग्छ, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानललाई। सो सपोर्ट गर्दै जानु होला। सो आज चाहिँ handshaking with top 100 public figure, guess who made it भनेर चाहिँ टु बी इन्टरटेन हाम्रो टु बी गेमर दाईले चाहिँ यो भिडियो बनाउनु भएको रहेछ। अब 100 जना पब्लिक फिगर भनेपछि त नेपालको सम्पूर्ण कलाकारहरू त यसमा समग्र भएको रहेछ क्या यो video. And I am so excited to see है, को को दाइले चाहिँ को कोसँग चाहिँ गएर भेट्नु भएको छ होइन, हेर्नको लागि म एकदमै एक्साइटेड छु। होप हजुरहरू पनि हुनुहुन्छ होला। सो थम्बनेल हेर्ने भने त थम्बनेलमा त बालेन दाई मात्रै हुनुहुन्छ, अब त्यो बाँकी 100मा त 99 त अब सेक्रेट भयो क्या, अब को छ को छ होइन। So I am so excited to see को को कलाकारहरू भेट्नुहुन्छ है। सो हेरौँ, हजुरहरूले अब त्यो 100वटा कलाकारको नाम चाहिँ हजुरहरूले के कसको नाम के हो होइन, अब हजुरहरूको फेभरेट कलाकार को हो त्यो चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। सो अब चाहिँ ढिला नगरी भिडियोतर्फ लाग्नु पर्ने हुन्छ। सो यदि हजुरहरूले भिडियो हेर्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने के छ र, सबैजना सँगै बसेर भिडियो हेरौँ भन्दै ढिला नगरी भिडियोतर्फ लागौँ भन्न चाहन्छु। So are you guys ready? Let's go.
So guys, आजको भिडियोमा चाहिँ हामीले एकदम एउटा युनिक च्यालेन्ज लिएर आएको छौँ, जहाँ चाहिँ हामीहरूले 100 जना टप टप इन्फ्लुएन्सरहरूलाई चाहिँ ह्यान्डसेक गर्दैछौँ। अनि अहिले कहाँ छौँ भनेर सोचेर हुन्छ भने अहिले चाहिँ हामी यहाँनिर मिनिस्ट्री अफ होम एफेयर्समा, यानि हामी होम
गृह मन्त्रालय भनेपछि रवि लामिछाने।
हो भनेर। सो यो च्यालेन्ज चाहिँ एकदम युनिक
रवि लामिछाने दाई।
युनिक युनिक पर्सनालिटीसँग चाहिँ हामीहरू भेट्दैछौँ। सो फर्स्ट को हुन्छ गेस गर्नु है त। फर्स्टमा चाहिँ गाइज अहिले हामीले होम मिनिस्टर रवि लामिछाने दाई भेटेको छौँ। तपाईँहरूले चिन्नु नै भएको होला कि न्युज 24मा पनि सिधा कुरा जनतासँग जुन वेमा बोल्नुहुन्थ्यो, कन्फिडेन्ट हुन्थ्यो, फेरि हामी एकदम गुजबम्प पाउँथ्यो नि त, मान्छे भने यस्तो हुनुपर्छ टाइपको हुन्थ्यो नि त हामीलाई पनि। अनि मैले फाइनल्ली फर्स्टमा चाहिँ हाम्रो दाई भेटेको छौँ।
रवि दाईलाई हेर, रवि दाई ए, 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 ए गर्दैछ अनि के ब्याकग्राउन्ड। हँस यार, मलाई त हाँस उठ्यो यार रवि दाईको रियाक्सन।
लागि यो भिडियो एकदम बवाल हुनेछ। अनि thank you. सबै ठिक छ दाइ।
सम्पाल कामी, उहाँहरूलाई त सबै चिन्छु प्रायः म।
के छ? हेलो दाइ।
बा यार, नेपाली टिमैसँग भेट भएछ यार। नेपाली कोच होइन मोन्टी सर?
क्रिकेट नहीं खेलोगे? ये अभी क्रिकेट नहीं खेलते, हिंदी में।
आओ, ग्राउंड पे थोड़ा भगाएंगे।
टु बी गेमर दाइलाई दौडाइदिने हो क्या?
फाउन्डर अफ सोबर, यहाँ सोबर दाई पनि आउनु भइसक्यो। अनि अब हामी हात मिलाउँछौँ है त सोबर दाईसँग।
शोभा दाई को हो त? मलाई चिना छैन यार दाइलाई।
हुनुहुन्छ?
उहाँ त चिने एलिस राई।
ल।
म प्रायः भिडियो रियाक्ट गरिरहेको हुन्छ।
सन्चै दाइ?
डोना दाईको फेरि छुट्टै कहानी चलिरहेको छ है अहिले त मार्केटमा।
हिजो।
पासाङ योजन लामा।
के छ?
को हो फेरि? ए, ऊ के अरे अनिल सुनार।
हावा मान्छे यार। ए, के छ?
रतनसँगै कनेक्टेड होइन?
के छ?
ए उहाँहरू सबै रहेछन् यार यहाँ त।
के भइरहेको छ जिन्दगानी?
विनोद विश्वकर्मा।
अब welcome to single.
कति त मैले देखेकै छैन। ए हाम्रो उदय, ओइ के एकछिन है, पक्कै उहाँको नाम के थियो?
किनभने म त्यति गेमबाट बाहिर
एकछिन ब्याक आयो ल, मैले देख्नै पाइनँ यार।
जिन्दगानी त।
कलाकार जस्तो लागेको थियो मलाई।
Welcome to single.
डर त लागिरहेछ होइन, किनभने म त्यति गेमबाट बाहिर त निस्किँदिनँ नि त। सो आज चाहिँ हामीहरू सिङ्गरहरूलाई हात मिलाउनु जाँदैछौँ।
मैले साबिया राइट्सलाई भेटेँ हो होइन, भेट्दाखेरि यति डर लागेको नि, लास्ट डर लाग्छ यार मलाई। कलाकार भेट भन्नु भने डर लाग्छ क्या अँ भनेर। अस्ति प्रमोद निर्वाण दाईको कल आउँदा त डर लागेको मलाई। आयो म त सक्दिनँ यार, डर लाग्छ यार मलाई नि है। बट टु बी गेमर दाई त पपुलर हुनुहुन्छ नि त, दाईलाई सबैले चिन्छन् प्रायः होइन। सो अब दाईहरूलाई चाहिँ अलिकति सहज होला। अब म त बिगिनर लेभलमा छु यार, मलाई यो गर भन्यो भने त कहाँ सक्नु यार, डर लाग्छ यार म त। ल हेरौँ है त बाँकी भिडियो कस्तो छ।
जति पनि कन्टेन्ट क्रिएटरहरू छ सबैजनालाई हात मिलाउन जाँदैछौँ। अब हेरौँ को को भेटिन्छ होइन, किनभने एप्रोच गर्न नि मलाई डर लाग्छ, किनभने हामी अब त्यति ठुलो युट्युबर, ठुलो उनीहरू जस्तो ठुलो फेमस त छैन नि त।
नाइस, दाईको र मेरो एउटै समस्या यार।
बट will try our best अनि हेरौँ को कोसँग हात मिलाउँछौँ। सो फर्स्टमा चाहिँ हाम्रो यहाँनिर विश्व लिम्बू दाई हुनुहुन्छ होइन। हेलो दाई, सबै। सो अहिले चाहिँ अब हामीहरू प्रवेशसँग हात मिलाउँदैछौँ होइन।
विश्व लिम्बू।
एकदम राम्रो गीत गाउँछ है। मिलाउँ ल।
ए कहाँ को को यार, नामै थाहा छैन गाइज, नाम कमेन्ट गर्नु ल।
सुशान्त केसी दाई आउनुभएको रहेछ है, हात मिलाउँ के हुन्छ हेरौँ है त। ओइ सुमित, तेरो फेभरेट सिङ्गर हेरौँ है।
त्यहाँ पपअप भइरहेको छ तर मैले देखिरहेको छैन के।
ल आइज, हात कसरी मिलाउनु त नि मा, के भन्ला है, चिनाउन सुशान्त दाईलाई। ए म त गइदिन्छु हात मिलाउनु, जे पर्ला पर्ला। कसरी जाने? दाइलाई भनौँ, आइज न भनौँ, जे पर्ला पर्ला।
सिधै गइदिनु,
कसरी भन्ने
आइज न भन।
दाइ, सानो हात मिलाउनु मिल्छ? हेलो दाइ, हामी सबैजना सेलिब्रिटीले हात मिलाउँदैछौँ कि। अनि
Alright, म कति औँ नम्बरको हो त?
अराउन्ड 30मा पर्नु।
Alright.
हजुर क्रिकेट प्लेयरहरूसँग हात मिलाइसक्यो अनि हजुरको मेरो भाइहरू लास्टै ठुलो फ्यान छ कि दाइ।
Oh damn, thank you. Hi भन्देऊ ब्रो सबलाई।
Thank you दाइ। हजुरसँगै मिलाउँदैछ दिदी, हात मिलाउनु मिल्छ।
सुशान्त दया, सुशान्त सिङ्गर है।
Thank you. हजुरको एक मिनट दिन मिल्छ? एक मिनट मात्र।
ओ ओ ओ ओ ओ ओ ओ हाम्रो
विवेक कहाँ गयो विवेक? सो हामीलाई चाहिँ अब यहाँनिर सिसन दाई भेट्नु भएछ।
सुशान्त दाई
यो
युट्युबकै सबैभन्दा खतरा मान्छे भनौँ न।
कस्तो मेरो दिमागमा नामै नआएको क्या।
त्यस्तो नभन्नु, मैले तिम्रो फाइट चाहिँ हेरेँ तिम्रो अस्ति। Thank you so much. मेरो तर्फबाट चाहिँ यो टिम सबैजनालाई यहाँ आइदिनु भनेको everyone wants to do एकदम राम्रो कुरा हो।
मैले हजुरलाई टेक्स्ट पनि गरेको थिएँ कि के मैले हेल्प गर्न सक्छु भने भनेर भनेको थिएँ, तर हेर्नु भएन।
ए ओके, सरी सरी सरी, अब यो सोसियल मिडिया थिङ भयो होला, तर you're here, we doing this together, that's all that matters, man.
हेर्नु होला नि फ्री टाइममा। हजुर
Thank you for being here.
तपाईँले गरेर अनि मैले चाहिँ मुए थाई पनि प्रमोट गर्न थालेँ कि।
सही हो, सही हो, सही हो, सही हो। Energy exchange bro, अँगालोमा।
एउटा हात मिलाउनु मिल्छ त्यही।
आमो रमाइलो त रहेछ नि दाई त, जेस मजा के।
Thank you so much, thank you so much, man. Awesome vibes, bro.
अहिले हामीले चाहिँ सबैजनासँग हात मिलाउने त्यो कन्टेन्ट निकालेको क्या।
Okay.
एकदम बवाल हुनुहुन्छ। हात मिलाउनु मिल्छ?
म दाई चाहिँ कडा लाग्छ है,
म अनि सिकिरहेको दाइ।
बक्सिङ खेल्छु अरे।
हजुर हात मिलाउन त। Thank you. हजुरले पनि गर्नुहुन्छ? ए त्यो अरू बिस्तारै सिक्दै हो दाइ म। सो यो हुनुवाला छ अर्को वाला ह्यान्डसेक। सो अब चाहिँ हामीले यहाँ दया दाइसँग हात मिलाउन जाँदैछौँ।
प्रसन्न हाम्रो हिरो दाई दयाहाङ राई, उहाँ चाहिँ को हो?
हजुर के भन्नुहुन्छ?
बेस्ट विसेस 100 होइन 200।
एलिसा राई, एलिसा राई हो।
हजुर thank you भाइ। अनि हामीले चाहिँ अहिले नाजिर दाइसँग हात मिलाउनु।
नाजिर, नाजिर दाई, नाजिर दाई त कसले नचिन्ला यार।
नेक्स्ट वान हर्ट दाइ हुनुहुन्छ हाम्रो।
अरे होटेल रिटर्न्स कि होटेल के भन्ने, ए होस्टेल।
भेटौँ मैले के भन्नुहुँदो रहेछ। दाइ मिटिङमा हुन्छ जस्तो एकछिनमा सोध्छु ल।
को दाई हो? यति क्विक गइरहेछ नि यो भिडियो होइन, म क्याच गर्नलाई अलिक गाह्रो भइरहेछ कि मलाई।
सानो 10 सेकेन्डको एउटा सानो हात मिलाउनु, 10 सेकेन्ड मात्र सानो एउटा हात मिलाउनु मिल्छ दाइ? हजुर।
माग्न गए जस्तो हात मिलाउनु मिल्छ दाई।
सो दाइ यहाँ हामीले चाहिँ यहाँनिर बुद्धि दाइ भेट्यौँ।
दाई बुद्धि दाई के छ भनेर नमस्कार भनिहाल्ने हो नि त।
हामी सँगै मिलेर एउटा हर्ट भन्नु मिल्छ दाइ?
तपाईँले चाहिँ भन्नु मिल्यो अलिक ज्यान अनुसार।
हामी दुईजना सँगै भनौँ न ल, अप्ठ्यारो हुँदैन होइन?
होइन, तपाईँले भन्नु नि त, म सुन्छु थाहा छ।
हर्ट।
ल पास, सिधै पास।
हजुर धन्यवाद दाइ, धन्यवाद।
को हो? म त चिन्दिनँ यार। ओ को हो फेरि? मिङ शेर्पा, विनायक।
यदि कसैले चिन्नुहुन्न भने चाहिँ उहाँ चाहिँ नेवारी गीत यस्तो दामी गर्नुहुन्छ अनि भोइस पनि एकदम युनिक छ। सो हात मिलाउँ है त, एउटा सानो लाइन भन्नुहुन्छ नेवारीमा।
ल गर्नु भने तेन्ना, गर्नु भने तेन्ना, गर्नु भने तेन्ना रे मैचा भन्छ है त।
ओ my गड, उब्रोको हो।
चाहिँ अहिले चाहिँ हामीले नम्बर 1 मुकबाङ नेपालको दिदीलाई भेटेको छौँ होइन।
नाइस।
अब च्यानलको नाम भन्नुहुन्छ गुरुङ इटिङ च्यानल। ल दिदी ह्यान्डसेक गरौँ। ए
म चाहिँ यस्तो
दिदी
फुडी च्यानल रहेछ, म प्रायः हेर्दिनँ,
यस्तो अनि यस्तो ल।
हामी पन्जा लडाइँ खेल्न आएको होइन।
अब चाहिँ हेर्न पर्ला बिस्तारै।
गुरुङ च्यानल भेटेपछि हामीले फर्की फर्कीको साइड एक्टर हो त। पछि अब हामीले हिरो पनि
ब्रोको त खतरा लुक्स छ त बे, क्युट टाइपको। यताको दाइको हेर्न। ल फ्यान्सले त पुरै घेरे त हौ फोटो खिच्नलाई त।
के भयो? सो भर्खरै फ्यान बेस देख्नुभयो होला। अनि दाइको फर्स्ट मुभी हो नि, डेब्यू मुभीमा यस्तो राम्रो फ्यान बेस पाउनु भएको छ। सो सबैजनाले चिन्नु हुँदैन भने उहाँ दाइको नाम चाहिँ विक्टर रवि हो होइन, कति कति मुभीबाट देख्नु नै भएको होला है।
ह्यान्डसम रहेछ नि यार यो दाइ त लास्ट यार।
हजुर दाइ, ह्यान्डसम। हस् दाइ, on to the next one.
यार कस्तो चम्केको यार त्यो अनुहार यार।
हाम्रो यहाँ नर्मल केसी वेट गर्दा गर्दा हामीले यहाँ हाम्रो वाइबा दाइ भेटेको छ। अन्त फेरि भनिदिनु दाइ।
अवला बे इस्किरी हो कि क्या हो, माया छ सबलाई, यो हो नि त पारा होइन।
कोही दाइ
Thank you दाइ, thank you.
धन्यवाद।
सो यहाँनिर चाहिँ होइन उहाँनिर चाहिँ भुवन केसी सर हुनुहुन्छ। सो एउटा हात मिलाउँ है त। सर एउटा सानो कुरा गर्नुहुन्छ। हामीले चाहिँ नेपालको टप 100 सेलिब्रेटीसँग हात मिलाउने कन्टेन्ट गर्दैछौँ क्या। हजुर एउटा सानो हात मिलाउनुहुन्छ हजुर?
मिलाइरहेको छु त।
हजुर के भन्नुहुन्छ? लाइक हजुरको केही मुभीहरू आउँदैछ हामीले, किनभने हजुरले नै हेरेर हुर्केको हो नि त। सो हजुर के
प्लानिङ गर्दैछु, मेबी अब चाँडै नै।
फेरि पनि हामीले हेर्न पाउँछौँ है, फेरि भन्छ लेजेन्ड हुनुहुन्छ है। Thank you sir. So अहिले हामीले यहाँ अनमोल दाईलाई पनि कुरिरहेको छौँ अनि एकदम थाकिसक्यौँ किनभने like too much भइसक्यो, सेलिब्रेटीहरू भेट्न एकदम गाह्रो छ है।
It's a kind of vlog kind of भयो क्या, vlog टाइपको video.
And we are about to reach 55, अब 45 40जना बाँकी हुन्छ। Let's see हामीले 100जना सेलिब्रेटीसँग हात मिलाउन सक्छौँ कि नै। सो यहाँनिर गाइज, सो यहाँनिर अनमोल दाई आउनुभएको छ क्या यहाँनिर।
अनमोल हिरो अनमोल दाइ ला
अफिस हेर्नु सक्नुहुन्छ होइन, कसको अफिस जस्तो लाग्यो।
कसको अफिस हो
सो नेक्स्ट चाहिँ एकदम one of the most powerful होइन दाइ, one of the most powerful person जसले चाहिँ होइन इन्फ्लुएन्स जसलाई नै गरिदिन्छन् क्या, त्यो पावर लेभल छ होइन। अनि उहाँसँग चाहिँ अब हामीहरू भेट्दैछौँ, को होला गेस गर्नु होइन, अब आउँदै हुनुहुन्छ।
यो पावर भन्दा त बालेन शाह, बालेन शाह ए हो, ए दुर्गा प्रसाई, हाम्रो दुर्गा प्रसाई अङ्कल
सो फाइनली मैले भनेको थिएँ कि गाइस कसको जाँदैछु भनेर, अनि यहाँ हुनुहुन्छ हाम्रो दुर्गा सर।
दाई नै भनौँ।
फाइनली हामीले उहाँ सरले चाहिँ भेटिसक्यौँ।
दुर्गा प्रसाई दाईको बोली त ओ my God कडा।
सो सबैले चिन्नुहुन्छ होला हाम्रो दाई सुजन जिम्बा दाई। हुन्छ दाई, के भन्नुहुन्छ दाई, तपाईँको के छ कमेडियनहरू अरू कति कुरिरहेको हुन्छ?
सुजन जिम्बा
ए हामीले गर्न लाग्छ अब।
भन्नु लाग्नु भएको छ। जिम्बा दाई भेटेपछि हामीले भेटिसक्यौँ केपी दाई, केपी खनाल जाँदैछु भनेर।
उइ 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 हल्का ब्याक आएला म।
अनि यहाँ हुनुहुन्छ हाम्रो दुर्गा सर। फाइनली हामीले उहाँ सर
सुजन जिम्बा भने त हाम्रो उदय हो क्या, डङ जस्तो लाग्यो यार।
त सबैले चिन्नुहुन्छ होला हाम्रो दाई सुजन जिम्बा दाई। हुन्छ दाई, के भन्नुहुन्छ दाई, तपाईँको के छ कमेडियनहरू अरू कति कुरिरहेको हुन्छ?
ए हामीले गर्न लाग्छ अब।
भन्नु लाग्नु भएको छ। जिम्बा दाई भेटेपछि हामीले भेटिसक्यौँ केपी दाई, केपी खनाल दाई।
तपाईँलाई त नमन गर्नुपर्ने यार।
केपी
चिन्नु दाई?
नेपालभरिका सबै मान्छेहरू गेमिङको, अहिले अनलाइन गेमिङको, नेपालमा क्रिकेट फुटबलको क्रेज भन्दा अनलाइन गेमिङको क्रेज बढेको छ। त्यसमा चाहिँ टुबी गेमर फेरि कोच जस्तै हुन् क्या, होइन?
कोच भन्दैन होइन, त्यस्तो सानो
ओ यो दाइलाई मैले कहाँ देखेको यार?
होइन, धेरै ठुलो।
केपी खनाल।
ज्यान मात्र धेरै त।
होइन होइन होइन, ज्यान सानै हो तपाईँको काम देखेर त।
हजुर के भन्न चाहनुहुन्छ दाइ?
म चाहिँ अहिले चाहिँ यहाँ हाम्रो बन्दै गरेको चियादानी, शङ्खमूलको चियादानीमा चाहिँ टुबी गेमरजी आउनुभयो र मैले चाहिँ उहाँसँग भेट्न पाउनु र उहाँसँग हात मिलाउनु पाउनु मेरो लागि सौभाग्यको कुरा हो र यो समय आइदिनु भयो हजुरहरूलाई धन्यवाद।
ए यो दाइलाई मैले कहाँ देखेको यार? कान्तिपुरमा हो?
मेरो भन्नु केही होइन, मलाई देख्ने बित्तिकै मान्छेले सफा भन्दा फोहोरै नगरौँ भन्ने अभियानमा चाहिँ सबैले साथ दिनु होला भन्न चाहन्छु।
ए अभियानमा चाहिँ हो। ए दाइ अभियानवाला चाहिँ म त ऊ जस्तो लागेको
दाइको त अनुहारै त्यसले राम्रो छ
अनुहार फोहोर छ तर सन्देश चाहिँ
यार।
होइन,
सफा
मलाई चाहिँ त्यो राशिफल भन्ने जस्तो लागेको थियो कि जमानामा, हो कि होइन है गाइज, कमेन्ट गर्नु होला है त।
गरौँ भन्ने छ।
सफा छ नि, अनुहार पनि सफा छ, तर दाइले अहिले त चिया दिनुभएको छैन हामीलाई खानालाई।
हजुर, चिया आउनुपर्छ, तपाईँको फ्यान फ्लोरहरू आउनुपर्छ अनि ट्याक्क लाएर चिया खुवाउने हो यहाँ है।
सबैजना आउनु होला है। ल धन्यवाद दाइ।
हस्, thank you.
दाइ ऊ चाहिँ को हो, चिने चिने जस्तो लाग्यो।
ओहो, त्यो त हुक्का लभर होइन, प्लेनमै हुक्का खाने ठाउँमै हुक्का खाने। ओ।
ए म त अनुहार भएर नचिने।
ए ब्रो यार गणेश जिडी, गणेश जिडी ब्रो यार, म किन चिन्दिनँ यार, मा कसम।
के छ? ठिक छ दाइ, के छ तपाईँको? सबै बबाल ल, हामीले कन्टेन्ट गरेर हो क्या यार। ल फाइनली हामीले भेटिसक्यौँ अभिनव
गणेश जिडी दाईकोमा प्राय सब भिडियो रियाक्ट गरिरहेको हुन्छु कि म प्राय है। गणेश जिडी दाई म मेरो फेभरेट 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 युट्युबर हो। जे होस् मन पर्छ आएको भिडियोहरू बवाल कमेडी क्या। म यहाँ गर्मीको साइड इफेक्ट रियाक्ट गर्छु अब चाहिँ यस पछाडि भनेर सोचिरहेको थिएँ होइन, अब कहिले भ्याउँछु होइन, गर्मीको साइड इफेक्ट भिडियो रियाक्ट गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। गणेश जिडी दाई त टपलक्क अगाडि देखा पऱ्यो। Oh my god, I am so happy to see Ganesh GD दाई है।
बज्राचार्य। ल हेलो दाइ। सो गाइस फाइनली हामीले भेटिसक्यौँ हाम्रो दाइ सन्जोग दाइलाई।
को बज्राचार्य भने?
हुन्छ दाइ, के भन्नु चाहनुहुन्छ दाइ?
Thank you so much. यति एफोर्ट लाएर एटलिस्ट एउटा ह्यान्डसेक गर्नलाई चाहिँ भाइहरू यहाँ आएको।
को सन्जोग दाई भनेको?
So I wish you guys all the very best.
अनि to all the people watching, तपाईँहरूलाई भन्न चाहन्छु एउटै मात्र कुरा, एउटा होइन दुईवटा सेन्टेन्स मात्रै हो।
सबजना नयाँ हो यार, म त प्रायः धेरैजना नयाँ देखाएको छु यार।
तपाईँहरूलाई लाइफमा केही अचिभ गर्नु छ भने दुईवटा चिज चाहिँ गर्नै पर्ने हुन्छ। एउटा बी पर्सिस्टेन्ट, अर्को बी कन्सिस्टेन्ट। त्यही हो मेरो मन्त्र चाहिँ।
सो यही चिजले डिफाइन गर्नुहुन्छ दाइलाई होइन, त्यही भएर नि एउटा युनिक अफिस खोल्नुभएको छ है।
Thank you दाई, thank you.
हुन्छ, धन्यवाद दाइ। हस्।
Alright, all the best.
दाइले मेरो मनकै कुरा भनिदिनु भयो।
सो यहाँ चाहिँ अब हामीहरू मिटिङ साइड भेट्न जान आँटेको। यहाँनिर म विवेकको घरतिर आएको छु होइन, अनि पुरै भिजेको पनि छ। अब हेरौँ के हुन्छ। सो गाइस, यहाँनिर चाहिँ PMSL भइरहेको रहेछ अनि सबैले चिन्नुहुन्छ होला हाम्रो मिस्टिक दाई। अनि मिस्टिक दाईको टिम पछाडि DRS पनि गेम खेलिरहेको हुन्छ। सो दाईलाई ह्यान्डसेक गरौँ ल।
मिस्टिक दाईको टिम हो।
ल धन्यवाद दाई। हस्।
ए मिस्टिक रहेछ, निस्टिक भनिरहेको म त।
भिक्टर दाईसँग हामीले हात मिलाइसकेपछि भिक्टर दाईको टिमसँग चाहिँ हामीले हात मिलाउनै पर्ने हुन्छ। सो अहिले PMSL भइरहेछ, सबैजनाले DRS टिमलाई सपोर्ट गर्नु होला होइन।
डिआरएसको त डिआरएसको त सब फ्यान छ नि यार। एक टाइममा त बबालै हेर्थेँ यार म पनि डिआरएसको गेमिङ चाहिँ। अहिले त खासै पब्जी सब्जी हेर्दिनँ नि त, त्यही भएर मलाई खासै थाहा छैन क्या।
नमस्ते दाई। नमस्ते, सन्चै हुन्छ दाइ?
All good.
हजुर। सो अब नाम नभन्नु होला, किनभने म अहिले धरान जाँदैछु, किन होला है त?
धरान उसलाई हो क्या, के अरे हर्क साम्पाङ, म सोचिरहेको थिएँ, मेरो दिमागमा ठ्याक्कै आइसक्यो।
युथको लागि चाहिँ एउटा सानो मेसेज त्यति मात्रै।
अरूलाई फलो गर्ने होइन, आफै काम गर्ने हो, आफै क्रिएटिभ बन्नुपर्छ युथ भनेको चाहिँ।
हजुर,
हर्क साम्पाङ जस्तो बन्नु खोजेर, बालेन शाह जस्तो बन्नु खोजेर, राजेश पाल जस्तो बन्नु खोजेर, गाउनु खोजेर, दयाहाङ जस्तो चाहिँ नि होइन एक्टर बन्नु खोजेर हुँदैन, आफै पनि केही बन्नुपर्छ भन्ने पनि हो। तर मेरो भनाइ चाहिँ यति हो कि अब युथ भनेको चाहिँ अब देशको जनशक्तिको चाहिँ नि रूपमा युथ चाहिँ आउनुपर्छ।
मलाई चाहिँ चित्त बुझ्यो हाम्रो हर्क साम्पाङ दाईको यो कुरा होइन, एकदमै चित्त बुझ्यो। You have to be unique. अब अथवा आफूसँग जे स्किल छ त्यो स्किल चाहिँ सो गर्नुपर्छ, जति सिकेको छ त्यो कुरालाई चाहिँ एक्सपोज गर्नुपर्छ होइन। त्यसले राम्रो बनाउँछ त्यो भन्दा म चाहिँ नराम्रो बनाउँछु भनेर कम्पेरिजन गर्ने होइन कि त्यो नराम्रो छु भने पनि त्यो ठाउँबाट चाहिँ सिक्दै सिक्दै आफूलाई कसरी चाहिँ नोरिस गर्ने होइन, कसरी चाहिँ आफूलाई चाहिँ अझ स्किल डेभलप गर्ने आफूभित्र हो, त्यो कुरामा ध्यान दिनुपर्छ। So this words means a lot है। हर्क साम्पाङ दाई बबाल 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 स्पिच दिनुभयो यार, मलाई मन पर्यो यार यो।
फेरि ह्यान्डसेक गरौँ ल, ल हस् है त।
हामीले अब नम्बर 1 भ्लगर खोज्यौँ होइन, अनि कस्तो घर त्यसलाई
नम्बर 1 भ्लगर।
को तपाईँहरू? सुनिता दिदी। सबैलाई थाहा छ कि नेपालको नम्बर 1 भ्लगर चाहिँ हाम्रो सुनिता दिदी हो।
उही ए ए ए ए लास्ट थर्काउँछ यार यो दिदीले त यार।
अब हुन त सबैजना नम्बर वानै हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो नम्बर वान हुनुहुन्छ, तर भाइको नजरमा चाहिँ म नम्बर वान परेछु। म यो कुरामा एकदमै खुसी छु, एकदम हर्षित भएर म यो भुइँमा खुट्टा छैन।
हाम्रो नजरमा एउटा ह्यान्डसेक
भाइ, मलाई खुसी लाग्यो, भाइको ह्यान्डसेकमा म पनि परेँ, मलाई यति खुसी लाग्यो साथीहरू, म त ओ my God.
Donation गर्नुहुन्छ।
म चाहिँ भ्लग त्यति हेर्दिनँ है प्रायः, तर मैले उहाँहरूलाई देखेँ हो।
धुलोले मैले केही पनि नदिने तिमीहरूलाई।
कहाँ हो यो, के हो?
हामी चितवन गएपछि हाम्रो रेणु म्याम भेटेको चितवनको मेयर है।
देशव्यापी रूपमा चाहिँ अब राम्रो काम गर्नेहरूलाई एउटा प्रोत्साहनको लागि तपाईँहरू आउनुभएको छ होइन, र अभियानको रूपमा सञ्चालन गर्नुभएको छ पूर्वदेखि पश्चिमसम्मको होइन।
ओइ उहाँ चाहिँ को हो?
र अब त्यसमा 100जना पब्लिक फिगरहरू मध्येबाट भरतपुर महानगरपालिकाको प्रमुखलाई पनि छनौटमा पारिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरू यहाँ आइदिनु भयो नि त, केही न केही अब महसुस गरेर आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँहरूको यात्रा सफल होस्, शुभकामना छ युवाहरू देश विकासको लागि अब चाहिँ होइन यस्ता रचनात्मक काममा सृजनशील काममा लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
ओइ उहाँ को हो? मैले बिर्सेँ, मैले नाम हेरिनँ, मैले त आज फर्स्ट टाइम देखेको हो, किनकि हाइलाइटेड हुनु पर्यो नि त।
यसको तपाईँहरूले अरूलाई पनि मोटिभेसन हुन्छ, एकदमै स्वागत छ, शुभकामना पनि है। धन्यवाद सबैलाई। धन्यवाद।
रेणु दाहाल, ए रेणु दाहाल भनेको उहाँ हो।
सो गाइस, साइडमा हुनुहुन्छ एकदम यङ इन्टरप्रेनर होइन,
Okay okay okay, I got it, I got it.
के भन्न चाहनुहुन्छ दुई शब्द?
Stay healthy, stay fit.
साइडमा हुनुहुन्छ guys gold medalist of gym. दाइले चाहिँ हाँसेरै पैसा कमाउनुहुन्छ।
Sajan Shrestha दाई, सजन श्रेष्ठ दाई त हाम्रो inspiration हो।
हुन्छ दाइ, thank you दाइ।
होइन, टुबीले एकदम राम्रो काम गरिरहेछ, सो टुबीलाई धेरै माया गर्ने होला।
सो भरतपुरको मेयर भेटिसकेपछि अहिले चाहिँ हामीले नेपाल टुरिज्म बोर्डको म्यानेजर भेटेको छौँ।
मैले सुरु गरेको दाईको भिडियो हेरेर हो, रियाक्सन इन्ट्री गरेको।
हेलो।
हजुर, के दुई शब्द भन्नुहुन्छ टुरिज्मको लागि?
नेपाल भनेको अब नेपाल टुरिज्म चाहिँ नेपालको लागि चाहिँ एकदम एउटा महत्त्वपूर्ण इन्डस्ट्री हो होइन। अहिले तपाईँले अरू धेरै इन्डस्ट्रिजहरू देख्नु भइरहेछ होला, तर सबैभन्दा अहिले टोटली ग्रोथ भइरहेको इन्डस्ट्री चाहिँ टुरिज्म नै हो।
हजुर
यसमा चाहिँ अब हामीले चाहिँ एउटा किसिमको जेनेरेसनले हामी लागिरहेको छौँ र अब तपाईँहरू जस्तो युथहरू पनि अब हामी टुरिज्ममा आउनु पर्यो र तपाईँहरू जति तपाईँले गेमिङको लागि प्रमोट गरिराख्नु भएको छ, एज अ ब्रान्ड एम्बेसडर चाहिँ तपाईँ you should also come and promote tourism in your own ways.
हजुर
अब आगामी दिनमा पनि नेपाल पर्यटन बोर्ड र तपाईँहरू जस्तो हुन्छ नि अब यो गेमिङको एम्बेसडर्सहरू मिलेर यस्तो किसिमको केही गर्न सक्यौँ भने चाहिँ we are always ready.
हजुर, हस्, thank you. So सबैजनाले पठाउको त सुन्नु भएको होला होइन।
Nice nice nice.
अनि साइडमा चाहिँ हुनुहुन्छ म्यानेजिङ डिरेक्टर अफ पठाओ।
उहाँ दाइ हो।
सो गाइस, साइडमा हुनुहुन्छ नेपालको senior captain and operational director मात्र नभइकन नेपालको एयरलाइन्सको फर्स्ट एक्जामिनर पनि हुनुहुन्छ। त्यही भएर यदि तपाईँलाई थाहा छैन भने अपरेसनल के हो भने चाहिँ के सानो भनिदिनुहुन्छ, लाइक अपरेसनल त्यो के काम गर्नुहुन्छ?
अपरेसन डिपार्टमेन्टको यो एयरलाइन्सको काम चाहिँ खास यहाँ कार्यरत सम्पूर्ण पाइलट, एयरहोस्टेस अनि फ्लाइट डिस्प्याचर करिब करिब 300-400जना जति कर्मचारी छन् हाम्रो यो विभागमा। उहाँहरू सबैको रेखदेख गर्ने, तालिम, बढुवादेखि लिएर सरुवा सबै काम, प्लस नेपाल एयरलाइन्सले जति पनि उडान भर्छ त्यो सबै उडानको चुस्तता, दुस्तता र समयमा उडान भर्नको लागि चाहिँ सम्पूर्ण आवश्यकता पुरा गर्ने काम छ खास।
एकदम लक्की फिल भइरहेछ ह्यान्डसेक गर्दा।
Nice nice nice.
So guys, साइडमा हामीले दाजु हेर्न सक्छौँ, यहाँनिर सञ्जीत दाई हुनुहुन्छ।
मैले त फर्स्ट टाइम देखेको यार उहाँलाई त।
अनि दाईलाई इन्ट्रो कसरी दिने दाई? सबिन दाई बिस्ट होइन।
बेस्ट।
अनि दाईहरूको म्युजिक भिडियो भाइन्सहरू चाहिँ हामीले हेरेर हुन्छ। अहिले दाई एकदम इन्स्टामा एक्टिभ हुनुहुन्छ।
सबिन दाई त के नचिन्नु यार।
अनि बच्चैदेखि दाई हजुरलाई हामीले हेरेर हो नि त, किन झुटो बोल्नु होइन। त्यो अब हेरेको छैन भनेर किन झुटो बोल्नु। तपाईँको म्युजिक भिडियो अनि दाईहरूको कमेडी भिडियो हेर्न भेट्ने चाहिँ ठुलो सपना थियो।
यो मन्दिर त मैले कहाँ देखे देखे जस्तो लाग्यो त बे।
अनि
सेम यार, बाई ब्रो यार, thank you so much to be gamer सारो टु टु यहाँका रिप्लाई यार ब्रो।
reply गरिदिनु भयो, धन्यवाद। होइन दाइ, किनभने हाम्रो रिप्लाई पाउनु पनि ठुलो लाग्छ, किनभने हामीले हेरिरहेको तपाईँलाई मिङलाई हेरिरहेको हो नि त। अनि हाम्रो सब्सक्राइब धेरै होला, बट जे हो भने मोटिभेसन तपाईँहरूबाट आयो
खुसी लाग्छ, खुसी लाग्छ। Thank you,
बिल्ला हान्यो यार।
एकदम खुसी लाग्छ।
thank you my bro. होइन, you're too humble होइन यस्तो कुरामा चाहिँ।
to be gamer दाइले बिल्ला हान्यो।
हजुर हजुर हजुर,
Thank you, thank you, means lot man. तिमीले जति अचिभ गरेको छु त्यो भनेको लाइक नेपाली अडियन्सलाई मात्रै टार्गेट गर्ने हो भने इम्पोसिबल अलमोस्ट भनौँ न, not impossible, but त्यो चाहिँ तिमीले यति सर्ट टाइममा 5 million is not a joke bro, my bro
5 million bro, next level man.
हुन्छ त, एउटा सानो handshake गरौँ ल। हस्, thank you दाइ।
to life.
हस्
अनि तिम्रो नयाँ नयाँ एडभेन्चर्सहरूको लागि सबैको लागि मेरो बेस्ट विसेस छ।
हजुर।
Let's go.
So last time दाइ चाहिँ मेघौलीको सुट गर्दै हुनुहुन्थ्यो, चितवनमा हुनुहुन्थ्यो, त्यही भएर टाइम भ्याएको थिएन।
Let's go अरे।
सो अहिले फाइनली गाइज हामीले टाइम पनि भ्याइसकेको छौँ। अनि सबैले चिन्नुहुन्छ दाइलाई, किनभने इन्ट्रोड्युस गर्नुको जरुरतै छैन, किनभने डाइरेक्टर प्लस यस्तो दामी दामी म्युजिक भिडियो गर्नुभएको छ है। एकदम लक्की फिल भएको छ दाइ हजुरलाई भेटेर।
मलाई नि एकदम खुसी लागेको छ होइन, आज तिमीलाई भेट्न पाएँ।
निश्चल दाइ हो।
अनि सधैँ भिडियोजहरूमा गेमहरू खेलिरहेको देखाएको थिएँ, अहिले त झन् अझै डिजिटल कन्टेन्ट क्रिएटर पनि बनाइरहेको छ होइन, एकदम खुसी लागेको छ।
अनि दाइले हामीलाई हेर्नुहुन्थ्यो
हेरिरहेको हुन्थेँ कि म,
है, हामीलाई त कस्तो खुसी लाग्छ, हामीलाई त कसैले हेर्दैन जस्तो लाग्छ नि त बच्चाहरूले। अनि हजुरहरूले हेऱ्यो भन्दा त है हामी त अझै इन्सपायर हुन्छ नि।
त्यो त ठुलो कुरा हो नि यार, that's a big thing bro.
एकदम राम्रो गरिरहेको छ होइन। I'm so happy that
हजुर, thank you दाइ।
म मा कसम यार।
you came here to visit me होइन, खुसी लागेको छ मलाई पनि एकदमै,
हजुर दाइ, हामी फेरि भेट्नु पर्छ, भेट्नु मिल्छ?
एकदम मजाले मजाले।
मेघौलीको सुटमा बोलाउँ न, के अरे प्रिमियरमा।
ए ल, त्यसको बेलामा ल प्रिमियर भयो भने चाहिँ तिमीलाई म बोलाउँछु। अब तिमी कहाँ कुदिरहेको हुन्छौ त्यतिखेर?
जहाँ कुदे नि भागेर आइहाल्छ।
ए
हस्, thank you दाइ भेट्नुभएकोमा।
thank you, तिमीलाई पनि धेरै धेरै thank you, यत्रो यत्रो आएछौ तिमी होइन।
एउटा सानो, हजुर होइन, हजुरले टाइम मिलाउनु भयो त्यसको लागि। हुन्छ त, एउटा सानो ह्यान्डसेक गरौँला दाइ। हस्, thank you दाइ। हस्। सो निश्चल दाइ भेटिसकेपछि अहिले चाहिँ हामी आएको छौँ यहाँनिर कुमार सागर र खोपा ब्यान्ड भेट्नलाई। अनि उहाँहरू चाहिँ मलाई लिटरली लाग्छ कि अबको नेक्स्ट नेपालको सबैभन्दा खतरा ब्यान्ड हुनेछ। सबैजनासँग हात मिलाउन दाइ। धन्यवाद, धन्यवाद दाइ। धन्यवाद दाइ। उहाँ दाइ मेन हो है फेरि
खोपा ब्यान्ड
एउटा फोटो खिचाउँला दाइ। सो म अहिले छु गाइस एस्ट्रो एथलेटिक। यो के हो भने चाहिँ एउटा बक्सिङ जिम हो, जहाँ चाहिँ यहाँनिर दाइ ओनर हुनुहुन्छ र ओनर भएर मात्रै होइन हामी भेट्न आएको, उहाँ चाहिँ हुनुहुन्छ नेपाल बक्सिङ कोच। अनि उहाँको जुन भिजन,
के भन्ने यार, एकदम बवाल लागिरहेछ यार, मलाई मजा आइरहेछ कि। It's like म यो भिडियो हेरिरहेको छु होइन, म चाहिँ त्यहीँ छु जस्तो फिल भइरहेछ क्या, उहाँहरूलाई भेटिरहेको छु जस्तो। अब त्यो भेट्न त सम्भव छैन, अब यहाँनिरको दुःख अब यहीँ छ होइन, तैपनि मजा आइरहेछ है। होप हजुरहरूलाई मजा आइरहेछ नि। Okay, let's go.
यहाँनिर चाहिँ भिजन मतलब चाहिँ यो होइन कि तानतुने भिजन, उहाँ चाहिँ वर्ल्डको च्याम्पियन निकाल्न चाहनुहुन्छ नेपालबाट बक्सर।
अनि तपाईँहरूलाई थाहा छैन होला, जति पनि बक्सरहरू छन् उहाँले चाहिँ उहाँलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ अनि लेजेन्ड पनि भन्नुहुन्छ। गरौँ है त। Thank you दाइ। सो फाइनली गाइस 79मा चाहिँ हामीले एकदमै युनिक कपाल, एकदमै राम्रो कपाललाई लिएर आएको छौँ, जहाँ चाहिँ दिदीले गाउनुहुन्छ, दाइले प्रड्युस गर्नुहुन्छ। सो एकदमै लक्की फिल भइरहेको छ दिदी।
ओइ उहाँहरू को हो?
Thanks for having me.
Trishala official.
Thank you.
हजुर दाइ, यङ मान्छेहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ अब म्युजिक प्रड्युस गरेर म पनि हजुर जस्तै बन्छु भन्नेहरूलाई चाहिँ?
त्रिसला I don't know, मैले सुने सुने जस्तो लाग्यो यार।
One and only important thing is never stop dreaming. किनभने if you don't dream then you will not achieve हुन्छ नि। So please don't stop dreaming.
To dream, start to work every single day,
अनि त्यही भन्न चाहन्छु।
Thank you दाइ।
Thank you.
you will achieve everything. Malvika के हो यार, कतिजना हो मा ऊ श्रीगो रिसेन्टमा अलि चलेको श्रीगो है।
सो गाइज मलाई चाहिँ आज भेट्दा एकदम खुसी भइरहेको छ, किनभने 17 वर्षमा 4वटा हिट सङ गाइसकेको छ। अनि के आउँदैछ अब नयाँ?
मलाई त्यही केटी चाहियो।
उसलाई तेरो के पो गाना थियो यार, अरे छोरे
एउटा सानो ह्यान्डसेक ए तपाईँहरूलाई चाहिँ नेपालको फर्स्ट ऱ्यापर भन्यो भने को लाग्ला? सबैको मनमा चाहिँ ओ लौरे दाई होला या अलिकति नयाँ नयाँ ऱ्यापरहरू जो पनि नाम चलेको फेमस फेमस लाग्ला।
ओइ को दाइ को दाइ को दाइ हो को दाइ
तर तपाईँहरूले एउटा गीत त सुन्नु भएको होला, यदि हाम्रो उमेरको हुनुहुन्छ भने म यस्तो छु म उस्तो छु, जस्तो सुकै भए पनि।
पनि दामी
दामी छु।
सो गाइज अहिले चाहिँ हामीले ह्यान्डसेक गर्दैछौँ नेपालको फर्स्ट ऱ्यापर गिरिश दाईसँग। गिरिश खतिवडा हो उहाँको नाम। अनि मलाई चाहिँ एकदम लकी फिल भइरहेको छ। अनि सबैजनाले चाहिँ प्लिज ध्यान राख्नु होला कि फर्स्ट ऱ्यापर भनेको हाम्रो गिरिश दाई हुनुहुन्छ।
सही हो, सही हो। Thank you man, congratulations ब्रोलाई पनि है for everything you doing, keep it up एकदम।
हजुर दाई, thank you दाई।
Thank you everybody, life is beautiful, तपाईँलाई थाहै छ, keep on grinding, त्यही हो।
साइडमा हुनुहुन्छ गाइज रविन्द्र ढाट दाई।
नाइस।
यदि तपाईँहरूलाई थाहा छैन भने उहाँ दाई चाहिँ नेपालको फर्स्ट पर्सन हो जसले चाहिँ वान च्याम्पियनसिप खेलेको।
क्रिस खतिवडा मलाई थाहा थिएन है, मैले फर्स्ट टाइम थाहा पाएको है,
वान च्याम्पियनसिप मतलब एमएमए को फाइट हो है, कतिलाई थाहा छैन होला।
तपाईँहरूलाई थाहा थियो?
सो दाई नेपाललाई रिप्रेजेन्ट गर्न पाउँदा हजुरलाई कस्तो फिल भएको थियो?
एकदमै प्राउड फिल भयो। फर्स्ट नेपाली फाइटर लाइक त्यत्रो ठुलो लिगमा नेपालको फ्ल्याग लिएर खेल्न पाउँदा एकदमै खुसी लाग्यो। त्यो हो बसेर।
हस् यदि
Thank you so much for the
Rabindra Dhant
तपाईँहरूलाई थाहा छैन भने चाहिँ दाईहरूलाई चाहिँ फाइट भन्दा मैले जति बुझेको होइन नै, मैले नै यसो रिसर्च गरेको थिएँ, दाईहरूलाई चाहिँ अब फाइट मात्र भन्दा नि पछाडि कतिको छ फलोवर्सहरू पनि अहिलेको जेनेरेसनमा चाहिँ म्याटर गर्दो रहेछ, टेक्निक्सहरू। अब दाईलाई त टेक्निक्सहरू त दाईले आफ्नो भागबाट त एकदम बेस्ट ट्रेन गर्नुभएको छ, बट एज नेपाली हामीले चाहिँ दाईलाई चाहिँ एउटा दामी तरिकाको एउटा प्रोफाइल बनाउन चाहिँ सबैले हेल्प गर्नु होला, सबैले दाईलाई गएर फलो गर्नु होला होइन। किनभने टक्क एट the and दाई जति प्राउड हुन्छ त्योभन्दा बेसी प्राउड हुने चाहिँ एज नेपाली हामीहरू हो। सो गाइज यहाँ तल हेर्न सक्नुहुन्छ दाईको इन्स्टाग्राम अकाउन्ट, गएर प्लिज फलो गर्नु होला है।
thank you so much.
यहाँनिर यत्रो भाइहरू छ होइन, अनि अहिले हामीहरू आएको छौँ हन्ड्रेड्स ग्रुपमा, जहाँ चाहिँ हुनुहुन्छ फाउन्डर बब्लु दाई, बब्लु गुप्ता हो फुल नेम। अनि यहाँनिर चाहिँ स्पोन्सरहरू पनि धेरै छ, जस्तै एउटा स्पोन्सरको बारेमा भन्नुपर्दा चाहिँ रुटिन अफ नेपाल बन्दछ, भिक्टर दाई सबैलाई थाहा नै होला।
100 group,
अनि यो हन्ड्रेड्स ग्रुप भनेको के हो हामी दाईबाटै सुन्नु है त।
यो चाहिँ हाम्रो 100 ग्रुप एउटा युवाहरूको ग्रुप हो, जहाँ चाहिँ अहिले हामी प्रत्येक वर्ष चाहिँ 30 जना विद्यार्थीहरू चाहिँ छनौट गरेर हाम्रो साइबर एक्सन नेपाल, हाम्रो रुटिन अफ नेपाल भन्दा स्पोन्सरसिपमा चाहिँ हाम्रो विद्यार्थीहरू पढाएर आउँछु यहाँनिर। र युथ फर युथ एजुकेसन भनेर चाहिँ यसलाई एउटा क्याम्पेन हामीले चलाएको छौँ र युवाले देशको लागि पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो कामलाई चाहिँ अगाडि बढाएको छौँ। र 100 ग्रुप भनेको 100% जुनसुकै पनि काम गर्दाखेरि 100% इफोर्ट दिनुपर्छ र त्यो काम चाहिँ 100% नै ट्रु पनि हुनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। त्यही भएर यो ग्रुपको नाम चाहिँ 100 ग्रुप रहेको छ।
अनि दाईहरूले पढाउने बाहेक अरूहरू पनि सोसल कामहरू पनि गर्नुहुन्छ कि?
that's a vision है, भिजन।
अवश्य तपाईँले लकडाउन बेला चाहिँ 10 महिनासम्म खाना खुवाएको सुन्नुभएको थियो। हामी चाहिँ दसैँको 10 दिन खाना पनि खुवाउँछौँ। त्यसै गरी सरसफाइ प्रोग्रामहरू, त्यसै गरी हामी भोलिन्टियर बेस्ड कल्चरल हेरिटेज साइटहरू क्लिनेस गर्नेदेखि लिएर अवेरनेस प्रोग्रामहरू चाहिँ हामी गरिराखेको हुन्छौँ।
मैले आज एउटा प्लान्टेसन भिडियो देखाएको थिएँ भिक्टर दाईको नाममा।
सो यो भिडियो हेरेर हजुरहरूलाई आइडिया त हुनुभयो होला होइन। अनि एउटा चाहिँ के भन्न चाहन्छ भने अब फर्म खोलेको बेला चाहिँ म पनि यसो प्रमोसन गर्छु, हेर्नु होला होइन, अनि यहाँनिर आउनु होला, त्यो बेला म पनि भेट्न आउँछु होइन दाइ, नयाँ आएको बेला।
यो चाहिँ together youth for youth education, we will be together working in this project.
हजुर। अनि अर्को कुरा चाहिँ के खुसी लाग्यो भने दाइ हजुरहरूको 100 ग्रुप हो नि त, सो 100वटा ह्यान्डसेक हामी पनि गर्दैछौँ दाइ। Thank you दाइ।
भ्याइयो है त, 100 त सक्यो त।
Welcome. आज चाहिँ म एकदमै एक्साइटेड छु होइन, अनि कतिजना भेटिसकेपछि अहिले चाहिँ हामीले रियल लेजेन्ड भेटेको छौँ है। अनि राइज किङ भनेर सबैले थाहा नै होला कि को हो भनेर।
राजेश पायल राई दाई,
सो फाइनली गाइज कति महिनाको मेहनतपछि चाहिँ आज लाइक लिभिङ लेजेन्ड राजेश पायल दाईसँग चाहिँ हामीले भेट्न पाएको छौँ।
हजुर, हस्।
thank you दाई, नमस्ते। सबैले यो गीत त सुन्नु नै भएको होला, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। बट कसैलाई पनि अब जुन हाम्रो एजकोहरूलाई हुन्छ, कतिलाई चाहिँ फेस पनि थाहा छैन होला या नाम पनि थाहा छैन होला होइन। अनि आज चाहिँ म अनि यहाँनिर हेर्न सक्नुहुन्छ आएको छु हाम्रो म्याम भेट्नको लागि, आनी छोइङ डोल्मा म्याम भेट्नको लागि।
ए यो सुने हो यार। यस I know, पेमा लामा कि
हजुर
अनि म्याम हजुर चाहिँ अब आनी हो नि त, अन्त एउटा सानो क्वेसन सोध्न मिल्छ?
हजुर।
अब जुन भिजनमा चाहिँ आनी भनेपछि त्यो अब गुम्बैभित्र बस्ने हुन्छ नि त,
लामा थियो कि नाम मैले बिर्सेँ यार।
अह, अह,
अनि हजुरको चाहिँ त्यो माइन्डसेट कसरी आयो कि म होइन म गाउँछु पनि भनेर? किनभने हजुर त रिस्क लिनुभएको हो नि त त्यो टाइममा त, अब अहिलेको जति पनि फ्रिडम थिएन होला, कतिको गाह्रो भयो?
उहुँ, उहुँ। म पनि तपाईँ जस्तै हो, आउट अफ the box सोच्ने हो।
हजुर हजुर
अब आज तपाईँले जसरी आउट अफ the box सोच्यो नि, त्यो अनुसार तपाईँले एउटा आफ्नो सक्सेस एउटा क्रिएट गर्यो नि मेहनतले।
हजुर हजुर
त्यसको पनि त सुरुवातमा तपाईँको परिवारले बुझेको थिएन होला, तपाईँ साथी सङ्गतले बुझेको थिएन होला तपाईँको त्यो भिजनलाई।
हजुर
त्यसै मेरो पनि सुरु सुरुमा मैले गाउन खोजेको या गायकीमा साङ्गीतिक प्रस्तुतिहरू गर्न जाँदाखेरि आनी भएर गर्दाखेरि मान्छेले धेरै कुरा बुझिराखेको थिएन क्या।
हजुर
आनीले नि गीत गाउने, अब के भएको यस्तो कलियुग भनेर भन्थ्यो।
हजुर
वा वा वा, यस्तो बवाल बवाल लाइन्सहरू होइन, यस्तो बवाल बवाल हर्ट टचिङ कुरा गरिरहनु भएको छ होइन। We feel गरिरहेको छु क्या, लाइक हुन्छ नि, मैले पनि फिल गरिरहेको छु होइन। सो म जस्ता युथहरू कति छन् होइन, जसले चाहिँ केही गर्न खोजिरहेको छ विथ भिजन होइन। हामीले चाहिँ अब हाम्रो फाइनल डेस्टिनेसन कहाँ हो त भनेर हामी सोचिरहेको हुन्छौँ होइन, तर त्यहाँसम्म पुग्नलाई हामीले कति स्ट्रगल गरिरहेको हुन्छ यो फेजमा होइन। कति त्यो डिससेटिस्फ्याक्सन, डिमोटिभेसन हुन्छ नि, त्यो चिजले गर्दा चाहिँ हामीलाई डाउन गरिरहेको हुन्छ। कति कति ताली त एमले छोडिदिए कसम यस्तो कसले गर्छ भनेर होइन, छोडेर पनि बस्या होइन। अनि फेरि होइन I can't give up हुन्छ नि, फेरि I have to stand up भनेर चाहिँ फेरि यो फिल्डमा मैले कति ताली अप्स एन्ड डाउन्स गरेको छ है। सो म जस्ता अब हुन्छ नि, अब अरू जति पनि कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ यहाँनिर चाहिँ, अब म त रियाक्सन भिडियो गर्ने मान्छे, एक्चुअली कन्टेन्ट क्रिएटर भन्दा नि it's a different kind of content है, just to give reaction on someone's video. But म जस्ता अब हुन्छ नि, अब कति कन्टेन्ट क्रिएटरहरू चाहिँ यहाँ हुनुहुन्छ है। सो उहाँहरूले थाहा छ क्या यो कुरा, यो सबैले फिल गर्नुहुन्छ क्या होइन। So it's all about not comparison, it's about तपाईँको भिजन के छ र तपाईँले कतिको कन्सिस्टेन्सी लागि परिरहनुहुन्छ, कतिको कन्टिन्युटी दिन सक्नुहुन्छ। So that all determines. Plus skills भन्ने कुरा त किप अन डेभलपिङ क्या, बिस्तारै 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 तपाईँले सिक्दै जानुहुन्छ। किनकि मैले स्टार्ट गर्दाखेरि पनि होइन, मैले स्टार्ट गर्दाखेरि मलाई जिरो नलेज थियो क्या, कम्प्लिटली जिरो नलेज। अहिले पनि अलिकति बेसिक नलेज चाहिँ मैले गेन गरिसकेँ, प्रोफेसनल लेभलमा अलिक पुगेको छैन, but I have to still keep on learning, keep on learning, it goes until you die क्या। त्यही नै हो, सिक्दै जानुपर्छ। जिन्दगी भनेको एउटा पाठशाला हो, एउटा किताब हो होइन। त्यसको रहस्य भनेको चाहिँ like you have to keep learning, keep learning, keep learning, सिक्दै जाने। सो जस मलाई मजा आइरहेको छ गाइज है, एन्ड एकदमै हटच भइरहेको,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अलिक बढी बोले जस्तो भइरहेको है,
क्रिटिसिजम थियो, तर अब क्रिटिसिजम चाहिँ मेरो आफ्नो प्यासनको तुलनामा कमजोर पर्न गयो क्या।
हजुर
अनि त्यसरी मेरो आफ्नो कुरामा चाहिँ मलाई विश्वास थियो, मैले के गर्दैछु ठिक गर्दैछु भन्ने खालको नि, त्यो विश्वासले नै अरूले जे जस्तो भने पनि कान यसरी पल्टाएर हस् हस् ह्यान्डसेक होइन बाबुसँग म हग गर्छु
हुन्छ, एउटा सानो हेल्प चाहिँ गरिदिन्छ नि।
हक गर्छु।
हुन्छ, तर health take care गर्नुहोस् ल।
nice nice नाइस।
माया गरेर भनेको, फेरि मैले बडी सेमिङ गरेँ होइन।
होइन होइन, अहिले धेरै काममा ध्यान दिएर नेपालमा चाहिँ अहिले धेरै इन्टरप्रेनर आएको छ। अनि रियल इस्टेटलाई चाहिँ प्रोफेसनली लाने चाहिँ हाम्रो लाल पूर्जा दाई, सन्जु दाई हुनुहुन्छ।
ए सुने हो कि लाल पूर्जा नेपाल, जस्तो नाम त्यस्तै काम।
अहिले चाहिँ म यहाँ छु 7.5 करोडको घरमा।
यो अलिकति सिक्रेटै राखेको भए हुन्थ्यो।
कसो घर भनेर अब तपाईँले एकैछिनपछि थाहा हुन्छ। अनि म चाहिँ अब एकजनासँग हात मिलाउनु आँटेको चाहिँ को हेर्नु है त, क्यामेरा हेर्नु, हाम्रो क्यामेराम्यान शान्तिमा राख्छ के
नै एकैपछि नै, धेरै समयपछि। आज नै हामी गले मिल्ने हो नि त। हामी दाजुभाइ हो, कहाँ हात मिलाउने?
सानोतिनो युट्युबर हो, क्यामेराम्यान पनि हेर्नु खोजे।
गलै पुगेन है क्या, नै हातै पुग्दैन त है क्या।
फाइनली गाइज 93 नम्बरमा पनि आइसक्यौँ। अनि अहिले चाहिँ हाम्रो साइडमा हुनुहुन्छ god of side doctor Sanduk sir हुनुहुन्छ। अनि सर के शब्द भन्नुहुन्छ जस्तै यङहरूलाई इन्फ्लुएन्स गर्न, किनभने हजुरले यति हजारजनालाई इन्फ्लुएन्स गर्नु भइसक्यो, बट यङहरूको लागि पनि केही?
मलाई नानीहरू सबैलाई मैले भन्नुपर्दाखेरि हाम्रो देश है कि हाम्रो देश असाध्यै सुन्दर राम्रो छ। हाम्रो देश हरेक दृष्टिकोणबाट राम्रो छ। अनि यहाँका धेरै जस्तो जनताहरू यहाँभित्र बाहिर असाध्यै धैर्यवान, सिम्पल, राम्रो छ। अनि यो देशमा हामीलाई इतिहासले दिएको धरोहर अब तपाईँहरूले, यो युथहरूले यसलाई मेन्टेन गरेर अर्को लेभलमा पुर्याउने तपाईँहरूको जिम्मा हो है। यस कारण यहाँहरूलाई मेरो रिक्वेस्ट चाहिँ के भने धेरै
One thing I want to say about this speech है, यो स्पिचको ब्याकग्राउन्डमा जुन म्युजिक बजिरहेको छ नि, like music changes the whole story के होइन, एउटा कथालाई म्युजिकले अर्कै रूपमा लान्छ। सो यो ब्याकग्राउन्ड म्युजिकले चाहिँ कस्तो सेन्टी बनाइदियो क्या, मा कसम हुन्छ नि। म त एकछिन त सोचमा परेँ यार, नेपाल यस्तो सुन्दर छ भन्दाखेरि त है, मा कसम I missed क्या होइन, म मेरो देश मिस गरेँ क्या मैले यो वर्ड सुने पछाडि। एन्ड I realise कि 5 वर्ष अगाडि, म 5 वर्ष भयो विदेश आएको, 5 वर्ष अगाडि कस्तो थियो के हुन्छ नि, लाइक एउटा नेपालप्रतिको माया जुन चाहिँ बाहिर आएपछि थाहा हुन्छ क्या, किनकि यहाँ त दुःख गरेछ गरेछ गयो आयो गयो आयो, त्यही चलिरहेको नि त लाइफमा। It's like loop जस्तो चलिरहेको क्या, उठ काम गर आइज पढ बस सुत खा, यस्तै चलिरहेको नि त होइन। एन्ड यो सुन्दाखेरि चाहिँ लाइक that म्युजिकले चाहिँ एकदम स्टोरी नै टर्न गरिदियो क्या, मेरो माइन्डै टर्न गरिदिरहेको क्या, झन्डै मलाई आँसु झरेन यार, रोइदियो कि क्या हो।
So much here. There is so much opportunity and which you can convert into success, like some of you have done already. Okay? अनि मेरो त्यही हो, प्रशस्त मात्रामा ठाउँ छ यहाँ।
हजुर, thank you sir.
Thank you.
सानो ह्यान्डसेक गर्नु।
ल ल ल है।
ठ्याक्क अहिलेको मिस नेपाल 2023
के नाम हो?
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
हुन्छ यहाँनिर।
के नाम हो?
म चाहिँ अब सबैजनासँग हामीले कन्टेन्ट गर्दैछौँ अनि ठ्याक्क एयरपोर्टमा हाम्रो भेट भयो।
के नाम थियो यार, बिर्से यार, देख्दै देखिनँ मैले त।
एउटा सानो ह्यान्डसेक गर्नुहुन्छ। ह्यान्डसेक नि यदि तपाईँले चिन्नुहुँदैन भने यहाँ लको काम लाग्छ भने म चाहिँ
दाइ यार, यो तपाईँले नाम सानो भयो कि मैले देख्दै देख्दैन यार।
अनि यो मात्र होइन, साइडमा चाहिँ अब आवाज पनि युनिक अनि राम्रो राम्रो कहानी रियल लाइफमा होइन, हाम्रो नेपाली ध्रुव राठी दाई, नेपाली ध्रुव राठी। सानो ह्यान्डसेक गरौँ।
ए ए ए
एकदम खुसी लागेको छ तपाईँहरू भेटेर, लाइक एजुकेटेड पर्सनहरू भेट्नु। तपाईँहरू लफङ्गा हो नि त। यहाँ फेस हेरेर तपाईँले त चिन्नु नै भयो होला कि DID little master हुँदै फेरिदेखि लिएर झलक दिखला विनर हुनुहुन्छ।
ए ए ए ए के पन्जु मगर हो?
सो 97 नम्बरमा चाहिँ एकदमै स्पेसल को राखौँ भनेपछि चाहिँ हामीले तेरिया औजा मगर केही दुई शब्द भन्नुहुन्छ।
तेरिया, Teriya, I was guessing and I'm right.
के भनौँ, thank you so much for having me. Very very grateful to be in 97 number है। अनि हजुरहरूको सबै टिमहरूलाई पनि all the best and good luck.
हाम्रो अनिल सर हुनुहुन्छ। नमस्ते।
Anil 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 Anikesh.
Wonderful team, wonderful. यस्तै यस्तै आउट अफ the box भन्छु नि थिङ्किङ होइन। सबैजना हिँडेकै बाटो हिँड्यौँ भने जहाँ सबै पुगिन्छ त्यही पुगिन्छ। फरक गन्तव्यमा पुग्ने हो भने फरक बाटोमा हिँड्नुपर्छ। And you doing something different. कतिले भन्दा यो के गरे ह्यान्डसेक, म त भन्छु वाह।
सो फाइनल्ली अब 3 महिनाको मिहिनेत पनि अब सकिन सकिन आँट्यो एन्ड हामी 99 नम्बरमा पनि आइसक्यौँ।
राजेश हमाल 99, राजेश हमाल दाई।
अनि हामीले एक महिनादेखि मिहिनेत गरिरहेको फाइनल्ली एचिभ पनि भयो। अनि साइडमा हुनुहुन्छ महानायक
हल्का म पनि एक्टिङ गरिदिन्छु ल राजेश दाईको, ल हल्का एक्टिङ गरिदिन्छु ल। मलाई चाहिँ भाइहरूको चाहिँ प्रस्तुति देखेर चाहिँ एकदमै मन परेको छ। टुबी गेमर भाइ चाहिँ मलाई भेट्न आउनु भएको रहेछ। मलाई चाहिँ जे होस् रमाइलो लागिरहेको छ। त्यही नै हो, धेरै त बोल्दिनँ म खासै होइन, बोलेको पैसा लिन्छु। अलिक मजाले चाहिँ आउँदैन, बट स्टिल I tried है।
राजेश दाई हुनुहुन्छ। केही दुई शब्द भनिदिनुहुन्छ?
दुई दुई
अब यो टिमलाई मैले भर्खर भर्खर भेटेँ र उहाँहरूको इन्भल्भमेन्ट बारेमा मैले सुनेँ होइन।
उहाँहरूको इनरोलमेन्टको बारेमा मैले सुने,
अब आफ्नो क्षेत्रमा मेहनत गरिरहनु भएको छ र अङ्ग्रेजीमा एउटा कहावत छ कि no pain no gain, right?
गरिरहनु भएको छ, कहावत छ के no pain no gain,
हजुर
Effort नलगाइकन के पनि हासिल हुँदैन, त्यस कारण एफर्ट चाहिँ लगाउनुपर्छ।
right.
Good luck and all the best.
दादा
अनि हाम्रो टिमले अनि उहाँ दाई पनि हुनुहुन्छ, सर्जु दाई, हामी मिलेर हजुरलाई यो गिफ्ट लिएर आएको छौँ।
मेरो क्यारिकेचर कस्तो लाग्यो कमेन्ट गर्नु ल।
यो हजुर खोलिदिनुहुन्छ सानो। हामीले चाहिँ अब यत्रो महिना कुर्यौँ, त्यही पनि हामीलाई है केही पनि रिग्रेट छैन, एकदम खुसी छौँ हामीलाई।
हो
म त जन्मभरि हजुरको लागि वेट गर्छु।
ल, good luck, good luck, all the best है गाइज।
Thank you.
एकदम नर्भस नर्भस भइरहेछ है सुन्दा।
महानायक भनेको महानायक हो के ब्रो।
किनभने बालेन दाई भेट्न आँटेको है। अनि हामी चाहिँ अफिस आएको छौँ, हेर्न सक्नुहुन्छ।
बालेनलाई।
अब होपफुली हामीहरू भेट्छौँ है, हेरौँ के हुन्छ।
बालेन शाह, बालेन दाई, बालेन दाई।
गाइज, विश्वासै भइरहेको छैन।
बालेन खोइ, बालेन दाईसँग फोटो मात्र खिचेको, भिडियो छैन।
हजुर, कसको हात काम्दैन गाइज। सबैलाई लाग्थ्यो यो प्रोजेक्ट हुन्छ नि कहाँ सक्छ 100 जना सेलिब्रिटी भनेर। हामीले 2-3 महिना मिहिनेत गऱ्यौँ होइन, अनि 2-3 महिना मिहिनेत गरेपछि उहाँको जस भिडियो खिच्न नमिल्ने रहेछ, अफिसको प्राइभेसी हुन्छ है, हामीले पनि बुझ्नुपर्ने हुन्छ।
नाइस। नाइस।
सो म मेरो टिमले मिलेर फोटो खिच्यौँ होइन।
2-3 महिनाको एफर्ट ब्रो।
सबैजनालाई धेरै धेरै धन्यवाद, जसले विश्वास राख्नुभयो, सबैजनाले हात मिलाउनु भयो, सबैजना पब्लिक फिगर दाइ दिदीहरूलाई धेरै धन्यवाद, धेरै धेरै। अनि मेन चिज चाहिँ बालेन दाइले मेरो Video हेर्नु रहेछ, अनि सबै कुरा भयो, राम्रोसँग भयो।
Hats off, man, hats off. बबाल।
अनि भिक्टर दाइलाई धेरै धेरै धन्यवाद, धन्यवाद दाइ। लाइक सोच्नै नसकेको कुरा हो, किनभने एज म यता त्यति खासै आइडिया छैन, किनभने अब हामी मेरो रिलेसन धेरैसँग राम्रो छैन। म एउटा रुमभित्र गेम खेल्ने मान्छे होइन। अनि सबैले विश्वास राखेर हेल्प गर्नुभयो, धन्यवाद धन्यवाद सबैजनालाई। यस्तो यस्तो भिडियो राम्रो ल्याउँछौँ, सबैजनाले लाइक गर्नु होला अनि प्लिज सब्सक्राइब गरिदिनु होला, हामी मोटिभेसन हुन्छ। धन्यवाद दाइ।
आँसुै झरेन यार दाइ। Nice, nice, nice. So all right guys, so video चाहिँ यति नै रहेछ है। सो होप हजुरहरूलाई यो भिडियो मन पर्यो होला। 100 जना celebrity bro, oh my god, that's out of the context भनेर भनिरहेको थियो नि होइन। एन्ड नेक्स्ट थिङ मलाई के राम्रो लाग्यो भने 2-3 महिना लगाएर बनाउनु भएको रहेछ कि भिडियो होइन, त्यसको लागि चाहिँ म ह्याट्सअपै भन्न चाहन्छु होइन। सो बवाल लाग्यो। एन्ड मैले त कति त देखेकै थिइनँ यार, कतिजना त है, कति त नाम पनि थाहा छैन अझै। मैले त भिडियो हेर्दा हेर्दै मलाई नाम कतिखेर गयो गयो, मलाई अत्तपत्त छैन, कति भ्याएँ कति भ्याइनँ। चिनेको मान्छे मैले देखेँ होइन, जो जो चाहिँ मेरो लागि स्पेसल हो त्यो मान्छेहरू मैले रेकर्ड गरेँ। And that's a big thing for me as well. Like मैले जसलाई चाहिँ प्राय देखिरहेको हुन्छु होइन, जो जो चाहिँ मलाई फेभरेट लाग्छ उहाँहरू सबैलाई देख्न पाएँ। सो मलाई चाहिँ भिडियो एकदमै मन पर्यो है, मजा आयो, जस रमाइलो लाग्यो। यस्तो बवाल बनाउनु भएको रहेछ, म त wild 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 to be gamer दाईको नि फ्यान भएँ है। सो होप हजुरहरूलाई पनि यो भिडियो मनपर्छ होला। सो यदि हजुरहरूलाई भिडियो मन पर्यो भने चाहिँ हाम्रो टु बी गेमर दाईको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। प्लस यदि हजुरहरूलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै रमाइलो भिडियोको साथमा फेरि पनि पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि as always stay happy, stay safe, bye, Jay Nepal.